कन्टेन्ट चाहिँ अब खानाको यो के भन्छ, अब मान्छेहरूले भन्दा मुकबाङ भन्छ है, खानाकै कन्टेन्ट रह्यो होइन। खाना चाहिँ मेरो अलरेडी रेडी छ है, दाल भात तरकारी नेपालीको, यसो सलाद सब्जी होइन, त्यस्तै छ होइन। अब खाने तयारीमा छु। अब बेलुकाको यसलाई के भन्ने, 3 बज्न लाग्यो है, 3 बज्न लाग्यो भनेपछि अब यसलाई के भन्ने, बेलुकाको डिनरै भनौँ है। खाने तयारीमा छु, खाएर यसो कामतिर जाने हो होइन। त्यसले गर्दाखेरि अब भिडियो सुट गर्दैछु है साथीहरू। आजको भिडियोको कन्टेन्ट भने पनि जे भने पनि यही हो होइन, खाना खाने अनि कामतिर जाने। त्यसले गर्दाखेरि जहाँबाट हेर्नुहुन्छ यसो भिडियोलाई लाइक कमेन्ट गर्नु होला है। यतापट्टि सिधा फर्केर खानु पर्यो। अनि म चाहिँ अब साथीहरू है, बेलुकाको डिनर सुरु भयो हेर्नु है। दाल भात तरकारी नेपालीको फेभरेट होइन। जहाँ गए पनि, जहाँ जस्तै के अरे पिज्जा सिजा बर्गर जे भने पनि होइन, नेपालीलाई भात भन्दा अरू केही पनि ठिक हुँदैन है। दाल भात तरकारी अचार, त्यही कारणले मेरो पनि त्यस्तै हो, फेभरेटै हो होइन। हामी जतिसुकै जेसुकै भने पनि मन त नेपाली हो भने जस्तै हो होइन। ल सुरु गरेँ साथीहरू, तपाईँहरूको कहाँबाट हुनुहुन्छ यसो कमेन्ट गर्नु होला है। कस्तो अवस्था हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ। गर्मी एकदमै बढेको छ खाडी मुलुकमा है। खाडी मुलुक जुनसुकै खाडी मुलुकमा पनि एकदमै गर्मी बढेको छ अहिले है, अत्याधिकै छ। बाहिर फेरि काम गर्न एकदम गाह्रो छ है। एकदम सेफली काम गर्नुपर्छ। नेपालीहरूलाई आफ्नो देशमा बसेर काम गर्ने स्थिति छैन है। त्यसले गर्दाखेरि अर्काको देशमा रोजगार गर्न जानु परेको होइन। अब जहाँ गए पनि काम गर्नुपर्छ होइन। तर खाडीमा चाहिँ एकदमै अत्याधिक गर्मी है, गर्मीको कुरा नगरौँ, यति धेरै गर्मी छ है। एकचोटि त आन्दोलन के अरे, आन्दोलन भन्दा पनि माथिबाट तरुल छोडेर झनै बितायो है कतारमा पनि। अहिले त शान्ति भएको छ, अब नहोला त्यस्तो होइन, तैपनि के विश्वास र होइन। भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नुहोला है, अनि कमेन्ट छोड्नुहोला। त्यसको आधारमा ब्याक गर्नेछु है। म चाहिँ खाना खाएर कामतिर जाने तयारी हो है, बेलुकाको काम रातभरिको। त्यसले गर्दाखेरि बाहिर चाहिँ निस्किसक्नु छैन, हेर्नुहोस् है, यति यति गर्मी छ होइन। अब बाहिर भनेको त्यहाँ एउटा दोकान छ, त्यहाँ पुगेर आउनको लागि पनि पसिना पसिना हुनुपर्छ है। एकदमै गर्मी। आजको मेरो भिडियो चाहिँ अब पुरै मुकबाङै मात्रै हुनेछ साथीहरू है। अब यसलाई जे नाम दिए पनि भयो होइन, दाल भात खाँदै। परदेशमा त्यही त हो नि होइन।
सोचे जस्तो भने जस्तो काहीँ हुन्न, समस्याहरू जहाँ पनि पर्छन् है। मान्छेलाई समस्या पऱ्यो भनेर दुःख मान्ने कुरो हुन्न है, सकुन्जेल लड्नै पर्छ। संसार त्यस्तै हो। आजको मेरो फुल भिडियो पुरा खाना खाँदै गरेको भिडियो पनि हुनेछ है। भिडियोलाई फुल वाच गरिदिनु होला। कस्तो लाग्छ भिडियोमा कमेन्ट गर्नु होला है। अनि साथीहरू बनाउने क्रममा धमाधम साथीहरू जम्मा गर्दैछु है। 700 समथिङ कति पुगेको छ, अझै 200-250 मान्छे चाहिएको छ, त्यसको लागि जारी छ है। हरेक मान्छेलाई आफ्नै संस्कृति, आफ्नै वेशभूषा, खानपान है, आफ्नै प्यारो हुन्छ। हेर्नुहोस् है, दाल भात खान पाइएन भने के नभए जस्तो हुन्छ होइन नेपालीलाई। जेसुकै भए पनि जे खाए पनि यो चाहिँ नखाइ नहुने। जहाँ जहाँबाट हेर्नुहुन्छ यसो भिडियोलाई फेरि पनि भने है, खाना पनि सकिन सकिन आँट्यो खाएर मेरो भिडियो पनि इन्ड गर्ने बेला हुँदैछ है। जहाँबाट हेर्नुहुन्छ यसो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला है। लास्टमा भन्दैछु फेरि म पनि सपोर्ट गर्नेछु साथीहरूलाई। सपोर्टिभ भएर एक आँखा बढ्नुपर्छ है। जहाँ जहाँबाट हेर्नुहुन्छ भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला भन्दै खाना पनि सक्यो साथीहरू। एकदम टिपिकल पाराले छ त मेरो खुवाइ फेरि गाउँघरमै जस्तो है, त्यही हिसाबले पकायो खायो होइन। आफूलाई त्यस्तै मनपर्छ होइन, सानोदेखि गर्दै आएको त्यही हिसाबले। त्यसले गर्दाखेरि भन्दै है त video like, comment, share, subscribe गर्नु होला है। अनि सी you next video होइन, अर्को भिडियोमा फेरि भेटौँला है त। Bye bye, see you.